दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ डा. दिलकुमार लिम्बू। उहाँ केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका वनस्पति विज्ञ र क्याम्पस प्रमुख समेत हुनुहुन्छ। उहाँ अहिले कार्वन सञ्चितीबारे अध्ययन र अनुसन्धानमा हुनुहुन्छ। उहाँले पूर्वी उच्च हिमाली क्षेत्रमा कार्वन सञ्चितीबारे वैज्ञानिक अध्ययन गरेर विद्वावारिधि समेत गर्नुभएको थियो। आउनुहोस्, उहाँसँग यसै विषय र प्रसङ्गको बारेमा कुराकानी गरौँ। डाक्टर साहेब नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ सर?
हजुर, आरामै।
अहिले केमा व्यस्त हुनुहुन्छ सर?
अहिले विशेष गरी त यो कार्यालयकै कामहरू, प्रशासनिक कामहरूमै व्यस्त छु र यसको साथसाथै म यो आफ्नो विषयको यो कार्वन सञ्चितीबारे पनि केही सहपाठी मित्रहरू र विद्यार्थीहरूसँग कार्वन सञ्चितीको बारेमा अनुसन्धानको काम गरिरहेछु।
जस्तो यो जुन विषयमा विद्वारिधि गर्नुभएको छ त्यो विषयमा नि छोटो बारेमा यसो जानकारी दिनुहोस् न सर।
विशेष गरी मैले पिएचडी चाहिँ उच्च हिमाली क्षेत्रको चरण क्षेत्रमा कार्वन सञ्चिती कति रहन्छ र त्यसमा पनि चरीचरण भएको क्षेत्रमा कति रहन्छ र थोरै मात्रै चरीचरण भएको ठाउँमा कति रहन्छ र चरीचरण हुँदै नभएको ठाउँमा कार्वन सञ्चिती माटोमा कति रहन्छ भन्ने कुरामा मैले अनुसन्धान गरेको थिएँ। मेरो पिएचडीको टपिक नै त्यही थियो र त्यसमा चाहिँ मैले के पाएँ भने कार्वन सञ्चितीको बारेमा जुन चरीचरण हुँदै नभएको ठाउँमा भन्दा कहिले चरीचरण भएको कहिले नभएको ठाउँमा चाहिँ बढी भएको पाइयो र एकदमै बढी चरीचरण भएको क्षेत्रमा पनि कार्वन सञ्चिती थोरै भएको पाइयो। त्यसले गर्दाखेरि मेरो अनुसन्धानको जिस्ट कुरा चाहिँ के छ भने कहिलेकाहीँ महिनामा दुई महिनामा एकपल्ट दुईपल्ट जस्तो चाहिँ राम्ररी चरीचरण भएको क्षेत्रमा चाहिँ कार्वन सञ्चितीको मात्रा त्यहाँको त्यो चरीचरणको माटोमा बढी भएको पाइएको छ।
जस्तो यो अहिले नेपालमा कार्वन सञ्चितीबारे अध्ययन अनुसन्धान नभएकै हो भन्ने तपाईँलाई लाग्छ अथवा भइरहेछ, के छ सर?
होइन, यो नेपालको वन जङ्गलहरूमा कार्वन सञ्चिती बढी मात्रामा भइरहेको छ। विशेष गरी अब कार्वन सञ्चिती भनेको वनस्पतिहरूले गर्ने कार्वन सञ्चिती हो र त्यो वनस्पतिले गरेको कार्बन शोषणलाई उसले चाहिँ माटोमा परिणत गरिदिन्छ र त्यसलाई चाहिँ अब माटोमा पनि कार्बन सञ्चिती रहेको हुन्छ। र यो करिब करिब यो ग्लोबल वार्मिङ र ग्लोबल वार्मिङको कुराहरू आएपछि, क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको कुराहरू आएपछि नेपाल सरकारले पनि यसमा चासो राखेको छ र यसका कामहरू भइरहेछ र क्लाइमेट चेन्ज सेल भन्ने वन मन्त्रालय अन्तर्गत एउटा शाखा छ, त्यसले यो सम्बन्धमा धेरै कामहरू गरिरहेछ र आइएनजिओहरूले पनि धेरै कामहरू गरिरहेछ र नेपालमै स्थापना भएका एनजिओहरूले पनि धेरै काम गरिरहेछ र इसिमोडले पनि यो कार्बन सञ्चितीको बारेमा धेरै काम गरिरहेछ। तर कुरा कहाँ चाहिँ हामी अलिकति पुग्न सक्यौँ भने कार्बन नेपालको वन जङ्गलले धेरै कार्बन सञ्चिती गरिरहेछ, तर त्यो कार्बन सञ्चिती गर्दा पनि अब कति गरो भन्ने हामीसँग एकिन डाटा चाहिँ छैन र त्यो एकिन डाटा पाउनको लागि के गर्नुपर्छ भने नेपालको वन जङ्गलमा कार्बन सञ्चितीको प्रोजेक्टहरू आयोजनाहरू सुरु गर्नुभन्दा अगाडि एकपल्ट यहाँका वन जङ्गलहरू, चरीचरणहरूले, यहाँका कृषिहरूले कति चाहिँ कार्बन सञ्चित गरिरहेछ र त्यहाँदेखि चाहिँ त्यो पोइन्टबाट, त्यो बिन्दुबाट अब कति थप कार्बन सञ्चिती भयो भन्ने काम भयो भने चाहिँ हामीले नेपाल सरकारले कार्बन सञ्चित बापत विदेशी रकमहरू आउँछ र त्यसैले हामी कार्बन ट्रेड कार्बन व्यापार अन्तर्गत हामीले पाउने रकम हुन्छ। तर त्यो हामीसँग एकिन डाटा नभएकोले हामीले त्यो दाबी गर्न सकिरहेका छैनौँ।
जस्तो यसलाई अहिले जुन तपाईँ अनुसन्धान गरिराख्नु भएको छ धरानमै पनि रहेर, यो चाहिँ कस्तो, यो अनुसन्धानलाई चाहिँ कसरी लिनु भएको छ र यो कस्तो हो यसबारेमा?
जुन मैले भन्दा पनि हाम्रो टिमले जुन कार्बन सञ्चित सम्बन्धी यो धरानको पञ्चकन्या जंगलमा हामी काम गरिरहेछौँ र यो चाहिँ कस्तो हो भने यो चाहिँ एउटा पाइलट प्रोजेक्ट जस्तो हो। किनभने अब हामीले गरेको कामलाई सरकारले एउटा आधार अथवा मान्यता दिन्छ दिँदैन त्यो अर्को कुरो हो। तर यो काम पनि हामीले विश्वविद्यालय अनुदान आयोगको आर्थिक सहयोगमै गरिरहेको हो र यो चाहिँ पञ्चकन्या जंगलको मा रहेको रुखहरू अथवा त्यहाँ वनस्पतिहरू, बुट्यानहरू र जे जति छ त्यहाँ पोथ्राहरू सबैले चाहिँ त्यस जम्मा कार्बन सञ्चिती अहिलेको अवस्थामा कति गरिरहेछ भने अब अहिलेको यो डाटा हामीले निकाल्न सक्यौँ भने अबको 5 वर्ष पछाडि त्यो हामीले निकालेको डाटाभन्दा बढी कति गरेको छ र अब 10 वर्ष पछाडि त्योभन्दा बढी कति गर्छ भन्ने एउटा आधार तयार हुन्छ। र यो चाहिँ माटोमा पनि कार्बन सञ्चिती रहेको हुन्छ र रुखमा मात्रै होइन, रुखबाट झरेको पातहरू पत्करहरूमा पनि कार्बन सञ्चित हुन्छ र यो सबै कुराको हामीले क्यालकुलेसन अथवा यसको हिसाब किताब निकाल्नुपर्छ र रुखमा कति हुन्छ, बुट्यानमा कति हुन्छ, पोथ्रामा कति हुन्छ, माटोमा कति हुन्छ, पत्करमा कति रहेको हुन्छ र यो एकमुष्ट सबैको जोडेर चाहिँ एकमुष्ट रूपमा चाहिँ हाम्रो यो पञ्चकन्या जंगल मानव त्यहाँनिर 10 हेक्टर जमिन छ भने त्यो 10 हेक्टर जमिनमा चाहिँ जम्मा कति कार्बन सञ्चित रहेको छ भन्ने हाम्रो एउटा हिसाब हुन्छ। यो चाहिँ एउटा आधार तयार हुन्छ।
जस्तो यो अहिले अनुसन्धान त भइरहेछ, यसले जस्तो समग्रमा फाइदा चाहिँ के गर्छ सर यो?
हो, अब यो यसले हाम्रो समाजलाई र विज्ञानको क्षेत्रमा अनि सरकारलाई चाहिँ के फाइदा गर्छ भने एउटा कार्बन सञ्चिती बढाउनको लागि हामीले के गर्नुपर्छ, समाजलाई हामी के सन्देश दिन सक्छौँ। किनभने कार्बन सञ्चिती बढाउनको लागि हामी रुखहरू जोगाउनु पर्यो, माटोलाई बढी चलाउनु भएन र त्यसलाई पनि रुखहरू जोगाउँदाखेरि पनि रुखहरूलाई काटछाट गर्दा पनि त्यसको समुचित तरिकाले काटछाट गर्नु पर्यो। किनभने हामी मानव समाज त वनस्पतिहरूसँग अथवा वन जङ्गलमा त निकट सम्बन्ध रहेको हुन्छ। हामीले हरेक कुराहरूमा रुख बिरुवाहरूको उपयोग गर्नुपर्छ, तर त्यो चलाउँदाखेरि त्यो हामीले प्रयोग गर्दाखेरि पनि त्यसको चाहिँ एउटा न्यूनतम एउटा युज गर्ने आधार हुन्छ र त्यो आधार अनुसार हामीले कमभन्दा कम रुख बोट बिरुवाहरू चाहिँ युज गऱ्यौँ भने कार्बन सञ्चित बढ्छ, एउटा कुरा भयो यो। र हामीले यो पञ्चकन्या जंगलमा कार्बन सञ्चितको मात्रा कति छ भनेर हामीले हिसाब निकाल्यौँ भने सरकारलाई एउटा आधार, यो क्षेत्रको चाहिँ एउटा आधार तयार हुन्छ। र त्यसको साथसाथै अब यो आधारलाई मानेर अरू जङ्गलमा पनि, यो चारकोसे झाडीमा पनि, अब यता पूर्व माईतिरको जङ्गलहरूमा पनि, यो तल झापातिरको जङ्गलहरूमा पनि, इलामतिरको जङ्गलमा पनि यस्तै यस्तै कामहरू गरेर चाहिँ सबै नेपालभरिको वन जङ्गलहरूमा यो कामहरू गर्यो भने नेपालमा चाहिँ जम्मा कार्बन सञ्चित कति छ भन्ने हिसाब निकाल्न सरकारलाई पनि सजिलो हुन्छ।
जस्तो यसको थप बृहत किसिमको अनुसन्धान पनि जरुरी छ, के देख्नुहुन्छ सर?
जरुरी। अब यसको लागि चाहिँ सरकारले पनि एउटा योजना त अगाडि ल्याएको छ, किनभने नेपाल यसको लागि कार्बन सञ्चिती गरेर कार्बन रेट अन्तर्गत हामीले पैसा नेपाल सरकारले पैसा लिनको लागि 4-5 वटा स्टेपहरू हुन्छ। त्यसमा चाहिँ अब सुरुमा उसले यहाँनिर हामीसँग मौजुदा कार्बन अगाडिदेखि नै कति छ हो त्यो चाहिँ निर्गोल गरेर भन्नु पर्यो। अर्को कुरा हामीले यहाँ कार्बन सञ्चिती बढाउनको लागि वन जङ्गल चाहिँ वन जङ्गल फाड्न, ढाल्न अथवा कटान गर्न चाहिँ रोक्यौँ भने अब यसको यहाँका वरिपरिका जनतालाई त्यो वन जङ्गलसँग सम्बन्धित हुन्छ, त्यहाँको के भन्ने अब त्यहाँको नेचुरल प्रडक्टहरू होइन चाहिँ उनीहरूलाई चाहिन्छ। तर यहाँको वन जङ्गल हामीले जोगायौँ भने अर्को वन जङ्गलमा त्यसको असर पर्छ क्या हो, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यसले गर्दा कि उनीहरूको यहाँ आश्रित यो वन जङ्गलमा आश्रित जनसमुदायलाई उनीहरूको वैकल्पिक उपायहरू पनि दिनु पर्यो।
वैकल्पिक स्रोतहरू पनि हामीले जुटाउन सक्नु पर्यो, जस्तो अब गोबर ग्यासको प्रयोग गरेर अथवा बिजुलीको बढी खपत गरेर, किनभने वन जङ्गल त अब दाउराको लागि नै बढी हामीले युज गरिरहेको हुन्छ हो त्यस्तरी। र अनि अर्को हामीले यति हाम्रो जङ्गलमा यो क्षेत्रमा चाहिँ यति कार्बन सञ्चित छ भनेर हामीले त्यो पनि अब सम्बन्धित निकायमा हामीले त्यो पेस्न सक्नु पर्यो। अनि उसले चाहिँ अब हो होइन भनेर उसले भेरिफिकेसन गरेर मात्रै अब साँच्चै कार्बन सञ्चित यति भएछ र यो कार्बन सञ्चित बापत चाहिँ यति पैसा पाउँछ भनेर हामीलाई यो कार्बन सञ्चित बापतको पैसा जस्तो अब युएनले अथवा यो कार्बन सञ्चित कोष छ हो त्यसले हामीलाई उपलब्ध गराउँछ।
जस्तो यो सरकारले चाहिँ के गर्नुपर्छ सर यसको लागि, जस्तो अहिले अझै बृहत बनाउन अथवा यसलाई अझै अगाडि बढाउनको लागि?
यसले कार्बन सञ्चितको लागि उसले काम सुरु गरिसकेको छ र त्यो काम उसले के गर्नु पर्यो भने यिनै कुराहरू जस्तो कार्बन सञ्चित सबैभन्दा पहिलो काम त उसले प्लान बनाएर उसले अब यसमा कुन कुन क्षेत्रलाई चाहिँ कुन कुन ठाउँलाई चाहिँ कार्बन सञ्चितको लागि वन जङ्गल छुट्याएको छ होइन, हो त्यसको एक्चुअल अब कार्बन सञ्चितको हिसाब निकाल्नु पर्यो, कार्बन कति रहेछ भनेर कार्बन सञ्चित कामको हिसाब निकाल्नु पर्यो। त्यो भनेको चाहिँ अब यहाँ रुखमा कति छ, बुट्यानमा कति छ, पत्करमा कति छ र माटोमा कति छ, हो त्यो हिसाब निकाल्नु। त्यो भनेको यो पञ्चकन्या जङ्गलकै जस्तो अरू चारकोसीमा पनि अरू ठाउँमा पनि नेपालभरिको वन जङ्गलमा गरेपछि अगाडि बढ्नु पर्यो क्या। त्यसको लागि चाहिँ अब उसले जहाँसम्म मलाई लाग्छ, मलाई आधिकारिक रूपमा त थाहा छैन होइन, तर उसले काम अगाडि बढाइसकेको छ। तर यो बढाएको पनि धेरै भएको छ र अहिलेसम्म चाहिँ उसले पुरा गर्न सकेको छैन यो। र यसमा चाहिँ अलिकति सरकार पनि अलिक सिरियस भएर अगाडि बढ्नु पर्यो। किनभने जस्तो हाम्रो छिमेकी मुलुक भुटान छ, ऊ चाहिँ अब कार्बन नेगेटिभ छ भन्यो। कार्बन नेगेटिभ भनेको चाहिँ त्यहाँनिर कार्बन उत्सर्जन छैन र त्यो बाबत उसले यो के भने कार्बन ट्रेड मार्फत उसले पैसा पाउँछ। हो त्यस्तै हाम्रो देश पनि कार्बन नेगेटिभ हुनु पर्यो र जनताहरूमा चाहिँ कार्बन सञ्चितको चेतना जाग्नु पर्यो। र हामीले यहाँनिर हरेक कुरा जस्तो अब कार्बन उत्सर्जन कम गर्नुको लागि त उद्योग कल कारखानाहरूबाट उत्पादन हुने जुन कार्बनहरूलाई समुचित व्यवस्थापन गर्नु पर्यो र जुन अब डिजेल पेट्रोलबाट चल्ने गाडीहरू कम चलाउनु पर्यो। जस्तै अहिले त इलेक्ट्रिक भेहिकलहरूको पनि कन्सेप्ट आएको छ, त्यो चलिरहेछ। र हामीले वन जङ्गलको पनि विनाशलाई रोक्नु पर्यो र बढी वृक्षारोपण गर्नु पर्यो। त्यसो हो भने पक्कै पनि हाम्रो देश पनि कार्बन नेगेटिभमा जान्छ।
अन्त्यमा केही भन्नु छ सर, छुटेका कुराहरू केही त्यस्तो?
अब विशेष गरी अब हामी सबै जनताहरू विशेष गरी अब कार्बन सञ्चितको बारेमा अलिक चाख लिएर होइन, अब यो भनेको के हो भनेर र कार्बन सञ्चितको मात्रा कसरी बढाउन सकिन्छ र जुन कार्बन सञ्चित मात्रै होइन, अब यो यसले वातावरणलाई सन्तुलन कसरी गर्न सकिन्छ। किन कार्बन सञ्चित गर्नु भनेको चाहिँ जस्तो वायुमण्डलमा भएको कार्बन डाइअक्साइड बढी मात्रा हुन्छ, त्यो बढी मात्राले चाहिँ रुख बुट्यानहरू यो वनस्पतिहरूले उनीहरूको फोटोसिन्थेसिस भनेको चाहिँ प्रकाश संश्लेषण प्रक्रिया मार्फत कार्बन डाइअक्साइडलाई शोषण गरेर लिन्छ र त्यो कार्बन डाइअक्साइडलाई शोषण गरेर लिएपछि उसले चाहिँ आफ्नो शरीरमा सञ्चित गरेर राख्छ। वास्तवमा वास्तविक कार्बन सञ्चित भनेको यही हो। त्यसले गर्दाखेरि जति बोट बिरुवा बढी हुन्छ त्यति बढी कार्बन सञ्चित हुन्छ, किनभने प्रकाश संश्लेषण बढी हुन्छ। तर हामीसँग बोट बिरुवा भएन भने त प्रकाश संश्लेषण पनि हुँदैन, कार्बन सञ्चित पनि हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढी हुन्छ र कार्बन डाइअक्साइडको मात्रा बढी भएपछि त्यसैले हामी ग्लोबल वार्मिङ भन्छौँ र ग्लोबल वार्मिङकै कारणले गर्दाखेरि क्लाइमेट चेन्ज हुन्छ। त्यसले गर्दाखेरि यो सबै प्रक्रियाहरू एउटा श्रृङ्खलामा आएको हुन्छ, एउटाले अर्कोलाई असर गरिरहन्छ। त्यसले गर्दाखेरि हामी अलिकति कुरा बुझ्नेहरू भयौँ अथवा हामी पढेलेखा मान्छेहरू भयौँ ले चाहिँ अलिकति सर्वसाधारण जनताहरूलाई पनि यो कुरा चाहिँ हामीले जताभावी रुख फाड्नु हुँदैन, जताभावी बाँझो जग्गालाई चलाउनु हुँदैन भन्ने कन्सेप्ट चाहिँ हामीले दिनु पर्यो। र यो तपाईँको युट्युब मार्फत मलाई कार्वन सञ्चिती बारेमा केही जिज्ञासा राख्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्ते।